कस्तो मजाले खिर खुवाउँदैछु। अनि खेत सकेको मैजारो गरेको अनि यहाँ पकाएको क्या।
अर्को सालसम्म आनन्द भयो खेतको काम चाहिँ। अब यार कपाल काट्नुसम्म भएको छैन। This is my खुकुरी। चाहिएको छ भने यस्तो दापहरू अर्डर गर्नु होला। यो फ्यान लाउँदासम्म पनि घामले यति साह्रो यिनीहरूलाई बिजोग बनाउँछ दिउँसो होइन। सेवा नै धर्म हो भन्छ नि, त्यही भएर म चाहिँ लाग्दैछु। चाराको भारी चाहिँ यति भइरहेको थियो। खेत सकेपछि आनन्द चाहिँ यही हुन्छ क्या। अब बिहानदेखि पानी झरीमा काम गर्ने हिँड्नु पर्दैन नि त। आफू पनि बिरामी, सबै सघाउनु जाने, पानी नपरे हुन्थ्यो जस्तो लाग्छ हामी अफिस जाने मान्छेलाई चाहिँ।
खानेकुरामा त उसै पठाउनु पर्दैन। बुढी आमालाई नदेखाएको नदेखाइ म फेरि बुढी आमालाई चाहिँ।
खेत सकेको खुसियालीमा खिर पकाउँदै भन्नु न।
कस्तो मजाले खिर खुवाउँदैछु, त्यस्तो गादी नदेखाए मलाई फेरि।
खेत सकेको खुसियालीमा होइन।
अनि खेत सकेको मैजारो गरेको अनि यहाँ पकाएको क्या। आजदेखिको आग्नो बाटो फेरेको मैले हिजोदेखिको। सङ्गीताले फेरि हेप्पी बनाएको थुक्नीलाई फेरि बनाएको थुक्नीलाई फेरि सङ्गीतालाई थुक्नीलाई हामी हेप्पी बनाएको सङ्गीता लगेर खाइहाल्छ। यहाँ जहिले पठाइहाल्छु म त। कति खानु मन लागेको होला त्यसलाई पनि।
यसो जानु अब हो। के भयो, डन्डी निस्क्यो? ला खतम भयो त यार। ट्याक्सी चलाएर अब रेडी हुनु स्कुल जानलाई। नयाँ ट्याक्सी छ नि है, हिरो हुने।
सकाल गरेर पानीले मुख धौ अनि भात पस्केर खाऊ।
धेरै टाइट होइन। सानै बनाइदियो कि घाँस चाहिँ अब ढोटोस् न अलिअलि, एक दुई घाँस चाहिँ ढोटोस् न बरु भनेर। सिधै व्यवस्थित हुन्छ। फेरि बनाएको टल्लो सघाउनु जाने काजी के गर्ने? खोइ अब लुगा धुनु भने कि लगाउनु पऱ्यो भन्दै थियो। कति दिन लाग्छ खन्नु? 3 दिन लाग्छ त। खिर पाकिसक्यो? खिर पाकिसक्यो? कस्तो भयो हेरौँ खिर।
बिस्तारै भाँडो लानु थालेर हो।
एक भाँडो खिर। So good morning everyone, it's me Krishna Kumar Rai. अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मिस्टर दिपसाली भ्लग युट्युब च्यानल। र आजको मेरो न्यू डे न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। अनि हिजो चाहिँ हाम्रो मैजारो थियो, खेतको मैजारो। हिजो चाहिँ आनन्दले मैजारो गरियो। त्यस पछाडि अब एक वर्षलाई चाहिँ अर्को सालसम्म आनन्द भयो खेतको काम चाहिँ। अब आफ्नो त सकियो, तर आफ्नो सकेर मात्रै हुँदैन, दिनेपछि सघाउने हिँड्नुपर्छ अरूको पनि। त्यो म चाहिँ अब रेडी भएर अफिस लाग्नुपर्ने हुन्छ। यहाँ बिहानभरि कपडा धोएँ, अरू केही काम गरिनँ। अनि आमा चाहिँ खिर पकाउनु हुँदैछ। अनि त्यही हो, नाना पनि जानुभयो, स्कुल जानुपर्छ। नानाले आएर सघाइदिनु भयो, धेरै धेरै सघाइदिनु भयो। अनि त्यही हो, अब आजदेखि चाहिँ भाइहरू आमाहरू सघाउनु जानुहुन्छ होला, म चाहिँ अफिस जान्छु अब। त्यो अब आनन्द भयो, एक वर्षलाई चाहिँ आनन्द हुन्छ। आफ्नो सकेर ढुक्क चाहिँ हुन्छ, किनभने बिहानदेखि खट्नु पर्दैन, खाजा भात यताउता त्यो यताउता गर्नु पर्दैन। त्यो आफ्नो सकेपछि ढुक्क चाहिँ कति के हुन्छ भने बिहान आफ्नो काम गऱ्यो अनि दिउँसो आनन्दले सघाउनु जाँदाखेरि चाहिँ हुन्छ। त्यो आजको भ्लग के हुन्छ कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला, च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। अनि भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि लाइक गरिदिनु होला। म चाहिँ ट्याक्क रेडी हुन्छु, त्यसपछि लाग्छु अफिसतिर। रेडी पनि भइसक्यो, अब अफिस जानलाई रेडी भइसकेँ। अनि यहाँ देख्न सक्नुहुन्छ दारी यस्तो, यो दारी मनै नपर्ने खालको आयो। अनि यता यता कपाल हेर्न सक्नुहुन्छ, कपाल भनेको वन झाँक्री जस्तो भइसक्यो यार, कपाल काट्नुसम्म भएको छैन। दिनभरि छुट्टी भयो कि खेततिर काम गर्नु पर्थ्यो हिजोसम्म चाहिँ, अब खेत सक्यो, अब चाहिँ कपाल पनि काट्नुपर्ने हुन्छ। कपाल कस्तो भइरहेछ क्या, झ्याप्ले झ्याप्ले भूतले स्याल जस्तो, के भन्छ बुढो स्याल जस्तो भइरहेछ। अनि दारी पनि अब उखालेर फालिदिने, यो पनि साह्रै राम्रो आएन, जिग्री यस्तो जगरर भइरहेछ। अनि म चाहिँ अब अफिस लाग्न आँटेको। अनि मेरो के भएछ भने साथीहरू यहाँ हेर्न सक्नुहुन्छ होइन, म तपाईँहरूलाई देखाउँछु। अस्तिदेखि मेरो चेक हरायो, चेक हरायो भन्दा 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 खोजेको खोजेकै खोजेको खोजेको यति खोजेँ यति खोजेँ होइन, लास्टमा चेक चाहिँ के भएछ भन्दा अस्तिको पानीले भिजेर झोलामा टालिएको रहेछ। मेरो चेकको हालत, पैसा चाहिँ छैन होइन, पैसा चाहिँ छैन, तर चेकको हालत चाहिँ यस्तो भएछ क्या। अब यो चेक फेरि बनाउनु पर्ने भयो, गाह्रो छ साथीहरू। यस्तो छ चेकको हालत चाहिँ, एउटै बिना यस्तो भएछ कि के गर्ने होला। फेरि ब्याङ्क पस्नलाई झन्झट हुने भयो। फेरि म चाहिँ चेक कहाँ चाहिँ राखेँ भनेर खोजेको खोजेकै खोजेको खोजेकै गर्छु, भरे झोलामा अस्ति नै भिजेर पनि झोलामा यस्तो टालिरहेको रहेछ क्या। अस्ति पो यस्तो झोला चेक गरेको त झोलामा भिजिरहेको छ। अब चेक पनि फेरि ब्याङ्क छिर्नुपर्ने भयो, खतम गऱ्यो यार। धन्न यो चाहिँ जोगिएको रहेछ, यसले नै निकाल्ने हो। अनि अर्को कुरा तपाईँहरूलाई देखाउन आँटेको मैले, this is my खुकुरी साथीहरू। खुकुरी देख्न सक्नुहुन्छ, यस्तो दामी छ खुकुरी चाहिँ। यो अस्ति नै आपा भेनाहरू उपचारमा जाँदाखेरि ल्याइदिनु भएको धनकुटाबाट ल्याएको खुकुरी हो यो चाहिँ, यस्तो दामी छ होइन, धनकुटाबाट ल्याउनु भएको खुकुरी। अनि यो दाब चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो भेनाले बनाउनु भएको है, यस्तो दामी बनाउनु भएको छ भेनाले बनाउनु भएको यो खुकुरीको दाब चाहिँ। स्पेसल भेनाको लागि धेरै धेरै धन्यवाद तपाईँलाई, यति राम्रो मेरो लागि दाब बनाइदिनु भयो। यस्तो दामी बुट्टा हान्नुहुन्छ कि भेनाले, यस्तो दाबहरू चाहिँ डेन्जर बनाउनुहुन्छ कि। तपाईँहरूलाई पनि चाहिएको छ भने यस्तो दाबहरू अर्डर गर्नु होला, अर्डर गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्। भेनाले एकदम एकदम दामी बनाउनुहुन्छ, स्पेसल बनाउनुहुन्छ। यसो अलिअलि पैसा लाग्छ होइन, दामी बनाउनुहुन्छ। यहाँ जस्तो भन्यो तपाईँहरूले त्यस्तै बुट्टा बनाइदिनुहुन्छ। यो चाहिँ स्पेसली मेरो लागि हो। टक्क अब यसलाई यस्तो गरेर राख्ने। This is my खुकुरी। अब लाग्नु आँटेँ, 9 बज्नु लागेछ, 9 बज्नु 5-6 मिनट छ। अनि म चाहिँ खाना खाएर पनि टक्क रेडी भएको, अब लागेको। यहाँ देख्न सक्नुहुन्छ मेरो कुखुराहरू चाहिँ आज ठ्याक्क हिजो 25 दिन पुरा भएर आज 26 दिनमा छ यिनीहरू चाहिँ। यो फ्यान लाउँदासम्म पनि घामले यति साह्रो यिनीहरूलाई बिजोग बनाउँछ दिउँसो होइन। यसरी माथि चित्र लगाइदिएको छौँ र पनि भएको छैन। अनि फ्यान चलाउँदा फ्यानलेसम्म काम गरेको छैन। दिनभरिलाई चाहिँ यस्तो बिजोग हुन्छ कुखुरालाई होइन। अब निकै ठुल्ठुलो भइसक्यो हुनु चाहिँ। ठ्याक्कै यो आज चाहिँ 26 दिनको भयो। चारो पनि डेन्जर खान थाल्यो। अब अहिलेसम्म मरेको छैन। सुरुमा दुईवटा कि तिनवटा मसिनो मसिनो खालको मऱ्यो, त्यहाँदेखि मरेको छैन। एकदम मजाले बढिरहेछ, हुर्किरहेछ। यसरी नै बढ्यो भने चाहिँ निकै राम्रै हुन्छ होला। मेरो यो बाइक किन्नलाई यसो हेल्प गर्छ कि भनेको यसले, let's see के के हुन्छ। अनि यहाँ लोकल पनि यति मजा मजाको भइरहेछ हुर्केर है। ए पुन्टुङ पुन्टुङ यो ब्रोइलरको चारो खाएर पनि यता पुन्टुङ पुन्टुङ भइरहेछ। एउटा चाहिँ सिकायतले हिजो कि अस्तिको दिन यहाँ लगिदियो भन्नुहुँदै थियो। अब म चाहिँ लागेँ अफिसतिर, अब एकैचोटि तपाईँहरूसँग भरे भेट्छु है त। घर आइसकेँ ठ्याक्क, घर आएर पनि अब सुँगुर चारो पानी गर्नु पऱ्यो, गाईलाई घाँस काट्नु पऱ्यो भनेर टक्क लुगा मात्रै फेरिरहेको थिएँ। फोन आयो टर्ल्याङ कि टर्ल्याङ टर्ल्याङ कि टर्ल्याङ, ननस्टप फोन आयो। के को लागि फोन आयो भन्दा पर एकजना बोजू चाहिँ बिरामी हुनुभएछ, अनि मसँग केही छैन, मसँग केही पनि छैन, मैले आएर के गर्नु भनेको, आएर प्रेसर पानी हेरिदिनु न मनको सन्तोक भन्नुभयो। अब रात परिसकिरहेछ अनि घरमा काम धेरै छ, आपा पनि बिरामी, आमा पनि सघाउनु, भाइ पनि सघाउनु, के गर्ने त, गाँठे गाह्रो छ मलाई। अनि लागेँ फेरि अब के गर्नु, मानव के अरे सेवा नै धर्म हो भन्छ नि, त्यही भएर म चाहिँ लाग्दैछु। यहाँनिर बाटो देख्न सक्नुहुन्छ, अस्तिसम्म यहाँ ढुङ्गै ढुङ्गा थियो हेर्नु त। आमा, आज त फेरि यो मेरो साकेलाको हाइवे यो चाहिँ पुरै पिच जस्तो भएको छ साथीहरू, कति वर्षलाई हो भने चाहिँ ग्राभेल भइसकेको छ आज। अनि म चाहिँ जाँदैछु बिरामी हेर्नलाई। अब अचेल भनेको सबै मान्छे रोटी रोटी हिँड्छ, अनि जानुपर्छ त जङ्गलको बाटो।
अनि सर्प हुन्छ, सेफ्टीको लागि गमबुट छ है। फेरि गमबुट चाहिँ फेरि यो चाहिँ रोनाल्डोको गोल्डन बुट भन्दा नि खतरा महँगो बुट हो। अनि म चाहिँ जाँदैछु, अनि साथी खोजेको, साथी कोही पनि भएन। अनि साथी खोज्न ठ्याक्क माइलालाई फोन गरेको, माइला ठ्याक्कै उतै गइरहेको रहेछ। अनि ठ्याक्क अब माइलासँग जानुपर्ने हुन्छ। रात पनि परिसक्यो, अहिले फेरि सर्पले खान्छ, रात पर्छ, पानी पर्छ, गाह्रो छ। यो अँधेरो भइसकिरहेछ, सबै अन्धकार छ। ल साथीहरू लाग्यो ल। Hello everyone, good morning. अनि म चाहिँ लागिसकेँ अब बिहानभरि सुतेर यस्तो पानी पऱ्यो बिहानदेखि होइन, बिहानदेखि यस्तो खतरा पानी पऱ्यो, यस्तो खतरा पानी पऱ्यो, मौसम पनि यस्तो पुरा अँधेरो छ। अनि म चाहिँ अहिले भर्खर उठेर यहाँ सुँगुरको लागि चारो काट्न जाँदैछु। अनि तपाईँहरूकोतिर पानी पऱ्यो परेन कमेन्ट गर्नु होला। हाम्रोतिर चाहिँ एकदम धेरै पानी परेर यस्तो बिजोग भइरहेछ। अनि म चाहिँ एक भारी सुँगुरलाई चारो ल्याउनु पऱ्यो भनेर जाँदैछु। झोरगाडी यस्तो चिसो, पुरै शीतै शीत शीतै शीत छ झोरगाडी, बाटो पनि खत्तम छ है। यो पहिले पहिलेको चाहिँ यो मूल बाटो हो, अहिले चाहिँ रोडले गर्दाखेरि कोही हिँड्दैन त्यतिर, त्यही भएर बाटो पनि यस्तो छ। यहाँनिर काम गर्नेहरू मात्रै हिँड्ने हो। अनि म चाहिँ यहाँ आएको गोग्लेतोहरू एक भारी लगेर जानु पऱ्यो भनेर सुँगुरलाई चारो छैन भन्नुहुँदै थियो, त्यही भएर म चाहिँ आएको छु यता। सबै पुरै मौसम त हेर्नुहुन्छ, अन्धकार छ सबैतिर। अनि यो चाहिँ अलैँची बारी। अब यतातिर चारो काट्नुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ चारो काट्न थालेँ, अहिले फेरि ढिलो हुन्छ मलाई ड्युटी जानलाई। पानी पर्यो, पानी पर्यो, भारी पुग्न पुग्न लागिरहेको थियो, पानी पर्यो गुटुटु। अब यति नै लगेर घर कुद्ने हो म चाहिँ। चारोको भारी चाहिँ यति भइरहेको थियो, यता काट्दै थिएँ, यता अलिअलि थियो चारो काट्नु पर्यो भनेको, पानी गुटुटु पर्यो। धन्न यहाँनिर यो सेप रहेछ र अलिकति भिज्नु चाहिँ भिजाएको छैन। अब अफिस जानु पनि ढिलो हुन्छ, अब घर कुद्ने हो पानी झरीमै। यो पानीले बिजोगै पारो साथीहरू, हिजोदेखि पर्या परे पर्या परेछ, बाटो पनि यस्तो खतम छैन, अब कसरी जाने हो। तल्लो बाटो त राम्रै थियो, जानलाई राम्रै थियो तल्लो बाटो, तर के भइदियो भने परनिर चाहिँ त्यो उसले डोजरले ढुङ्गा फुटाएर थुपार्दैछ क्या रोडमा यति धेरै। त्यो ढुङ्गामा निकाल्नु सकिन्छ सकिँदैन, डेट सिकाइज के हुन्छ आज, कस्तो हुन्छ आजको यात्रा थाहा छैन। उता उता पिच भयो, उता उता पिच अरे ग्राभेल भएको छ, राम्रै छ बाटो। त्यहाँ एक ठाउँ चाहिँ त्यो ढुङ्गा फुटाएर थुपारिदिएको छ क्या, ढुङ्गा हटाएको छैन, त्यहाँ चाहिँ गाह्रो हो। Let's see के हुन्छ आज। अनि अब लाग्छु म पनि। एकदम एकदम यस्तो खतरा डेन्जर पानी पऱ्यो कि देख्न सक्नुहुन्छ। यस्तो पानी चाहिँ नपर्नु क्या, नपर्नु, किन पर्नु कि, कामै छैन पानीको, कामै छैन यार। काम गर्दा दिनुपर्छ नि यसो काम गर्ने मान्छेलाई होइन। ल लाग्यो अब म पनि पानीले अलिक गोदेर ढुट्टो पार्छ यहाँ बसिराखेँ भने। पानीले खतम पारो साथीहरू, पानीले खतम पारो, लोथ पारो यार भिजाएर। खेत सकेपछि आनन्द चाहिँ यही हुन्छ क्या। अब बिहानदेखि पानी झरीमा काम गर्ने हिँड्नु पर्दैन नि त। खेत नसकेको भए कहाँनिर पानी पुग्दैन थियो, कहाँनिर हलो, कहाँ गोरु अनि रोपार बाउसे खाजा भात यताउता तनावै हुन्थ्यो। अनि आफ्नो सकेपछि आनन्द हुन्छ। बिहान अलिअलि घरको काम गऱ्यो अनि दिउँसो सघाउनु गयो, आनन्दै हुन्छ। तर बिहान बिहानै पानीले गोदेर त बिजोग पारो। म चाहिँ लोफु नै भिजिसकेँ। के गर्नु साथीहरू, सुँगुर छ 3वटा। अब आपाले यति ल्याइदियो भने आपाले यसो पकाएर लगाइदिनुहुन्छ। अब आपा पनि बिरामी, सबै सघाउनु जाने, घरमा बिजोग छ, म पनि ड्युटी गइहाल्नुपर्छ। त्यही भएर बिहान एक भारे चारो चाहिँ लिनु जाउँ भनेको यति लिएर आइयो, पानीले गोदेर ढुट्टो पारो। के भएर यसरी बिहान बिहान पानी परेको थाहा छैन। यस्तै छ साथीहरू, गाह्रो छ गाउँले जिन्दगी। गाउँमा यो पानी नपर्दा चाहिँ आनन्द हुन्छ, तर कहिलेकाहीँ पानी पनि आवश्यक हुन्छ। पानी नपरे हुन्थ्यो जस्तो लाग्छ हामी अफिस जाने मान्छेलाई चाहिँ। टाउको चिलाइसक्यो साथीहरू पानीले गर्दाखेरि। पानी रोकिने छाटकाट छैन। आज बाइकमा कसरी जाने हो थाहा छैन, कसरी जाने अफिस। पानी परेर केही छैन। ल साथीहरू, म चाहिँ चारो लिएर आएर पनि नुहाइसकेँ। अब रेडी भएर अफिस जानुपर्ने हुन्छ। त्यही भिडियोलाई चाहिँ इन्ड गर्छु। आज भिडियो के कस्तो भयो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरूको दिन पनि शुभ रहोस्। अब पानी पर्दैछ, म चाहिँ अफिस जानुपर्ने हुन्छ। अर्को भिडियोमा भेट्छौँ, तबसम्मको लागि छुट्टिराखौँ। Bye bye, see you next vlog. Bye bye साथीहरू।